मुलुकको अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने 13 विधाका 25 उत्कृष्ट निर्यातकर्ता, लगानीकर्ता तथा रोजगारदाताहरूलाई मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण व्यावसायिक व्यक्ति अर्थात् सीआईपी अवार्डले सम्मानित गर्नुभएको छ। सम्मानित हुनेहरूले महत्त्वपूर्ण व्यावसायिक व्यक्तिको लोगो, प्रतीक चिन्ह र सम्मान पत्रसहित बैठक र छलफलमा अग्राधिकार तथा देश विदेशमा हुने मेला, छलफल तथा मेलामा सहभागितामा प्राथमिकता पाउनेछन्। यसरी सम्मानित हुनेमा तेस्रो मुलुकतर्फ निकासी रकमको आधारमा अग्रस्थानमा रहेका प्रथम 5 वस्तुहरूको सबैभन्दा बढी वस्तु निकासी गर्ने धागो अन्तर्गत त्रिवेणी स्पिनिङ मिल्स छाता पिपरा बाराका अध्यक्ष रामचन्द्र सङ्घाई सम्मानित हुनुभएको छ। उनी गलैँचामा the Shangrila cart and handicraft industries बौद्धका दोर्जे ग्यालसेन लामा, तयारी पोसाक अन्तर्गत काठमाडौँ स्टार फेसन हात्तीवन ललितपुरका राहुलमान शाक्य, पस्मिना सल अन्तर्गत Everest Pashmina knitting and weaving industries ललितपुरका सूर्यकुमार गुरुङ, ओनी फेल्टका उत्पादनतर्फ एभरेस्ट फेसन खुमलटार ललितपुरका रबिन श्रेष्ठ सिन्या सम्मानित हुनुभएको छ। भारततर्फ रकमको आधारमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्ने नेपाली निर्यातकर्ता उद्योगीमा डाबर नेपाल जितपुर बाराका हरकिरत सिंह बेदी, आरती स्ट्राइप्स विराटनगर मोरङका दिव्यराज सापकोटा, हुलास वायर इन्डस्ट्रिज विराटनगर मोरङका युक्ति गोल्छा सम्मानित हुनुभएको छ। चीनतर्फ रकमको आधारमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्ने नेपाली निर्यातकर्ता उद्योगीमा न्यू हस्तकला एक्सपोर्ट बौद्ध काठमाडौँका Pemba Dorje Sherpa, Ganesh Himal import and export Thamel काठमाडौँका विश्वराज बस्नेत, न्यू प्यागोडा इन्टरप्राइजेज टोखा काठमाडौँका मच्छिन्द्र पाण्डे सम्मानित हुनुभएको छ। निर्यातकर्तासँग दोहोरो नपर्ने गरी नेपालको मौलिक सिप, कला र संस्कृति झल्किने हस्तकलाका वस्तुहरूको निर्यातबाट सबैभन्दा धेरै रकम भित्र्याउने निर्यातकर्ता अन्तर्गत पिपुल्स क्राफ्ट एक्सपोर्ट बानियाटार काठमाडौँका गोपी प्रसाद कणेल सम्मानित हुनुभएको छ। निर्यातकर्तासँग दोहोरो नपर्ने गरी वाणिज्य नीति 2072 र नेपाल व्यापार एकीकृत रणनीति 2073ले प्राथमिकतामा राखेका निर्यात सम्भावनायुक्त कृषिजन्य वस्तुतर्फ मनराम हिमालयन ह्यान्डिक्राफ्ट काठमाडौँका सुजन कुमार श्रेष्ठ, जडीबुटीतर्फ सिजी बायोटेक सानेपा ललितपुरका निर्माण कुमार चौधरी सम्मानित हुनुभएको छ। निर्यात व्यापारमा कुल रकमको आधारमा सबभन्दा बढी रकमको निर्यात गर्ने महिला निर्यातकर्तातर्फ हुलास वायर इन्डस्ट्रिज विराटनगर मोरङकी राज्यलक्ष्मी गोल्छा, सफ्टवेयर निर्यातमा रकमको आधारमा प्रथम स्थान हासिल गर्ने निर्यातकर्ता अन्तर्गत एलआइएस नेपाल ललितपुरका दिपेश प्रधान, उद्योग स्थापना भई सञ्चालनमा रहेका सबैभन्दा बढी लगानी गर्ने स्वदेशी श्रम र सिप उपयोग गर्ने अन्तर्गत होङ्सी शिवम सिमेन्ट नक्साल काठमाडौँका लिउ सु कुवाङ, सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने उद्योगी व्यवसाय अन्तर्गत रिलायन्स स्पिनिङ मिल्स कमलादी काठमाडौँका पवन कुमार गोल्याण, ब्याङ्किङ प्रणाली मार्फत विप्रेषणको कारोबार गरी सबैभन्दा बढी वैदेशिक मुद्रा भित्र्याउने विप्रेषण कम्पनी व्यवसाय अन्तर्गत आइएमई लिमिटेड पानीपोखरी काठमाडौँका चन्द्रप्रसाद ढकाल, पर्यटन क्षेत्रमा सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने होटल व्यवसाय अन्तर्गत तारागाउँ रिजेन्सी होटलका सुरेशलाल श्रेष्ठ सम्मानित हुनुभएको छ। युवा उद्यमी व्यवसायीमध्ये निर्यात व्यापार क्षेत्रमा सबैभन्दा बढी निकासी गर्ने महिलातर्फ फेल्ट एन्ड यार्न नयाँ बजार काठमाडौँकी सुनिता शेर्पा, पुरुषतर्फ रिलायन्स स्पिनिङ मिल्स कमलादी काठमाडौँका अक्षय गुल्याण सम्मानित हुनुभएको छ। निर्यात व्यापारका साथै वाणिज्य क्षेत्रमा प्रवर्धनात्मक कार्य गरी आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउनेमा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ र नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोर सम्मानित हुनुभएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ हरिशरण नेउपाने, काठमाडौँ।